के भयो?
गरमै
गरम भयो। आज कति टाइम लागेको त अनि?
घाँस काट्नु थियो नि अलिकति।
के गरेर आएको त दुइटा चुल्ठी बाटेर? टाउकामा ए हो।
आँखा छलो नि।
रोटी बेल्दैछौँ होइन। अनि के खाँदैछौँ? पुरी।
पुरी होइन, दुध रोटी।
रोटीले चाहिँ दुध तात्दैछ भनेपछि।
पुरी गुलियो गुलियो मिठै छ केसप पनि। दुध रोटी पाएको, सानो आगो गरेर पकाएको। धनियाँको हो कि सोपको हो? चम्सुरको पो त। के के भन्दो रहेछ।
ए कुखुरालाई धनियाँ खान्नन् कुखुराले?
है धनियाँ खान्छन् तर मासुमा मात्रै काटेपछि।
जता हेरे नि आलु छ।
आलु र प्याज पिरै छैन चाहिँ एउटा त्यो त। हो उयो तल कसको रोपाइँ गर्ने बेला हो।
हजुर पानी नै नपरिकन अर्को कुलाको पानी लाएर होला रोपाइ गरेको।
अँ पानी हुने ठाउँमा त सिँचाइ पुग्ने ठाउँमा त कुलाकोले पुगिहाल्छ नि। आन्टी
आन्टी नमस्कार।
के गर्न थाल्नुभयो नि? माछा मार्नुभयो?
ए लोतले मारेछ यहाँ हिजो अस्ति नै मारिसकेछ हिजो खोलेको पसेर टाकटुक सकेछ हिजो खोलेको भाइले।
पसेछ?
यो नानीले फिस खाने कि खाने भनेर भरे के हुनु।
ए
ल
ऊ त्यो आँपबाट चढेर गयो।
तल चाहिँ
तल त खन्ने बाटै छैन, आज तार आइपुगेकै छैन, पोस गएकै छैन
ए
यो चाहिँ के हो, मौरीको डुँड जस्तै होइन?
खाल्टो खन्ने हो।
डुँड बनाएको? बनाएको कि बनाउने हो?
बनाएको यहाँ दुई खोपिदिइराखेको छ यस्तो बनाएर
ए
ए
बस्नु चिया खाइहाल्नु।
नखाने चिया अब काम गर्दै हुनुहुन्छ, चिया खाँदा खाँदा जता नि चिया जता नि चिया कसरी रक्सी खाउँ भने नि हुन्थ्यो जस्तो भइसक्यो।
चिया खाँदा
रक्सी छैन।
रक्सी खाउँ भने नि हुन्थ्यो जस्तो भइसक्यो।
मुनाको ठिक छ? मुनाको कता होइसिन्छ?
ठिकै छ, उतै हो।
उतै प्रीतितिरै हो? नानी सानी ठुली भइन् होला
अब त ठुलै भयो, अब त बामे सर्छ।
है।
ए ठुलो भइगयो नि।
ए
गयौँ अहिले घरतिरै बसेको दिन चिया खाउँला।
हस् गयो आन्टी।
बसिहाल्छ।
आन्टी है बाटो जहिले हिँड्दा आन्टी जहिले चिया खाउँ भन्छन्, हामी कहिले चिया खाने? म उहाँ एक दुईचोटि चाहिँ हामी ल आन्टीकोमा छिर्नु पऱ्यो भनेर दुई दिन फेरि आन्टी नभेटिने त्यस्तै परिरहेको छ होइन।
दुई त्यो दिन फेरि आन्टी घरमा भेटिनुहुन्न।
त्यसको लागि धेरै धेरै सरी आन्टी, अरू त्यही भन्न चाहन्छौँ,
अब हामी छिट्टै चिया खान्छौँ।
छिटै चिया खान्छौँ।
हिरोनी भएर हिँडेको थियो त गुन्डाहरू देख्दा डर लाग्दैन?
उता फर्के फर्के होइन।
गुन्डा देख्दा डर लाग्दै लाग्दैन?
को देखेर गुन्डा त देखिनँ मैले।
अँ मलाई गुन्डा भन्थ्यौ त नि।
त्यो सानोमा त त्यो
दिदी खै त घरमै?
दिदी घरमै।
ल आउँदै गर है त।
यसले चाहिँ के भनेको यो सानोमा?
सानोमा मलाई यो अलिक सानै थिइन्, पुरै म दारी कपाल पालेको थिएँ होइन।
लकडाउनको बेला भनेको होइन?
अँ लकडाउनको बेलामा दारी कपाल काटेकै थिएन क्या 2 महिनादेखि, यति लामो देख्दै डर लाग्दो थियो होइन। फोटो नि म रजा भने हालिदिन्छु अहिले। अनि को यस्तो गुन्डा जस्तो देख्दै डर लाग्दो भन्दै चाहिँ धारामा रहेछ तसी।
अनि पछि अनि म हो भनेपछि ए दाइ भने जस्तो भयो।
अब त्यतिखेर त चिनेन भने बिचरा, पछि चाहिँ अनि अर्की बहिनीले दाइ हो भनेर चिनाइन् के अरे।
सानै थिएँ नि।
अब कति 4-5 वर्ष अगाडिको कुरो त हो, 3-4 वर्ष अगाडिको।
ए साथीहरू हामी दिदीकोमा आएको होइन। दिदीको यतापट्टि चाबी लगाएको रहेछ यहाँ। अब यतापट्टि दिदीको चाहिँ यो हो क्या, शेर्पा गेस्ट हाउस दिदीको।
तर यता चाहिँ हुनुहुन्न,
अनि दिदी चाहिँ
कोही हुनुहुन्न, दिदी हुनुहुन्न।
कुनै घरमा नि होइसिन दिदी?
खै अब परतिरको ठुलो घरतिर जानुभएको छ कि कुकुर रहेछ एउटा, भोकला फेरि झ्याक्क पार्ला
एउटा घरमा नि फोन केही गर्दैन कुकुरले, चिनेको छ हामीलाई।
के चिन्छ
त्यो घरतिर उतातिर देखेको फेरि हाम्रो मितबाको घर हो होइन।
खोइ त, खोइ दिदी खोइ
उता अङ्कल त होइसिँदो रहेछ, नानी कपाल काट्दै होइसिन्छ क्या अङ्कलले चाहिँ।
खोइ।
उता यहाँ आइस त्यहाँबाट देखिन्छ हो।
ए अँ देखेँ देखेँ, दिदीलाई देखिनँ नि त। बसेर एकछिन नेट चलाउँछु।
जान्छु अनि दिदी आउनुहुन्छ होला अहिले। कसले भैँसीको पाडा हालेर ल्यायो गाडीमा?
सुतो चिने सुतो अनि कुकुर अहिलेसम्म चिनेको थिएन, अहिले चिनेर सुत्यो। दिदीको फुल यतै फुलबारी राम्रो छ है यो फुल पनि।
बवाल छ। गाडीमा भैँसी र पाडा हालेछन्, अगाडि दुईवटा भैँसी लोड हुँदै, ए मान्छे पो रहेछन्, दुईवटा भैँसी लोड हुँदैछन् भनेको त
भन्नुहुन्न त्यस्तो।
दुईजना मान्छे हालेको छन् क्या, दुईजना मान्छे। तर मलाई चाहिँ देखेँ रातो रातो देखेँ, भैँसी हालेछन् क्या भनेको मान्छेहरू छन् दुईजना मोटी मोटी रहेछन् नि त, को हुन् को हुन् के थाहा छ, म चिन्दिनँ। अनि साथी हो दिदी घरमा आएको, दिदी नि भेटिएन, एकछिन बसेँ, नेट सेट चलाएँ। अब चाहिँ घर जान थालेको, पानी आउला आउला जस्तो भएको 3 दिन जति भयो, आजसम्म पानी आएको पनि छैन। अब खै के भन्ने भन्ने, अब मौसम त्यस्तो हो कि म त्यस्तो हो कि के भन्ने। अब दिदीको घरमा कोही मान्छे नभए नि एकछिन बसेर नेट चलाइयो। त्यहाँभित्र त साथीहरू त काम गर्दै होलान्, घर बनाउँदै होलान् भनेको त क्यारिङबाट भान्दै रहेछन्। दिदी घरको फुलबारी देख्नुभयो पछाडि, आम्मामा कति राम्रो छ, यहाँ पनि त्यस्तै राम्रो छ फेरि। राम्रो भएको ठाउँ कुदिहाल्ने।
पर्खेको नि ठुलो मम्मीलाई।
कसलाई? त्यताबाट हो बाटो?
होइन,
अनि किन गएको त? बाघ आउला नि।
आउँदैन।
आउँछ ऊ माथि बाघ आएको छ अरे।
तिमीहरू दाजु बहिनी हो?
हजुर।
हो? बहिनीको नाम के हो?
सलिना।
हजुर?
सलिना।
सलिना के हो?
कार्की।
ए
अनि तिम्रो
सुरेन कार्की।
सुरेन र सलिना हो? तिमी चाहिँ बस्नेत कि कार्की?
म पनि कार्की।
दुईजनै कार्की कसरी हुन्छ? एकजना बस्नेत होला।
होइन।
मम्मीलाई सोध है अहिले एकजना बस्नेत हो कि होइन भनेर सोध है।
हुन्छ।
ल साथीहरू, हामी चाहिँ मावरबाट फर्किने घर फर्किने क्रममा बाटोमा एउटा महावीर भन्ने ठाउँ पर्छ होइन। यहाँ चाहिँ महामाउरीको चाकाहरू छ, तपाईँले देख्नु देख्नु कालो कालो चाकाहरू छ है। यहाँ चाहिँ वर्षेनी धेरै मह निकाल्छन् है।
धेरै धेरै यसपालि निकाल्छन् होला। अब
यो भिरमा बाटोको हालत फेरि यस्तो छ।
के गर्नुभयो?
गोबर हालेको आज खाइहाल्यो नि।
गोबर मैले हिजो हाल्दै थिएँ त, यो त हिजै खाएको होला नि मम्मी।
यो बाख्राले चाहिँ फुलको पात खाएर चाहिँ गोबर पानी हाल्ने रहेछ कि सिस्टम, त्यो भएर चाहिँ खाँदो रहेछ।
गोबर हालिदिनु हालेको।
फुलको पानी सुरु हो नि त।
ल है मामा घरबाट घर आइयो। के किन्ने ओर्ल्यो है।
ओर्ल्यो आम्मा फुल कस्तो राम्रो फुलेको थियो त्यो स्कुलमा त।
ओहो ओहो हो, मम्मीले धनियाँको रमरम मरौती धनियाँको बिउ नाङ्लै उडाएछ क्या हावाले। मम्मीले नै इँटाले पो ढाकेर राखेको छ। यो चाहिँ हिजोको हरियो पात सुकाएको थियो, आज त लगभग सुकेछ। प्याजको पात यो चाहिँ पानीमा भिजाएर तरकारीमा हाल्यो भने जस्तो जस्तो हरियो हुन्छ है। सर आइपुग्नु भयो घर।
सर आइपुग्नु हो, सर आइपुग्नु हो, थाकेर आइपुग्नु।
सरको जुत्ता उता उभिन्डेका छन् दुइटा।
यो भुवन केसीको डिङ्गो, केसी डिङ्गो
सुपर ग्लु ल्याइयो त छ घरमै।
छ अरे यहीँ घरमै।
मिरा दिदीलाई सोध्नु पऱ्यो धनियाँको बिउलाई के भन्छ भनेर।
साथी हो यो चाहिँ मसलामा हाल्ने हो, मसलामा रम रम मरौटी भन्छ मिरालु।
कसले मिरा दिदीले धनियाँको बिउलाई रमरम मरौटी भन्छ भनेर लगाइदिएछन्, कसले हो? र मिरा दिदी चाहिँ रमरम मरौटी भन्छ।
कुन छेरौटीले लगाइदिएछ नि त्यस्तो हावा कुरा।
अनि अब रमरम मरौटी भन्ने आएको थियो एकचोटि गीतमा, के रहेछ त भनेको धनियाँको बिउ हो भनेर लगाइदिएछन् मिरा दिदीलाई।
धनियाँको बिउ हो अरे हौ भन्थ्यो, कसले लगाइदियो भने कुन छेरौटीले रम रम मरौटी भनेर लगाइदियो।
अनि पत्ताउनु परेको नि त होइन, मैले नि पत्ताएँ होला भन्ने जस्तो लाग्यो। पछि थाहा पाइयो रमरम मरौटी भनेको त अर्को एउटा पर्र पार्ने खानेकुरा पो रहेछ त।
यसको कुचो नि हुन्छ नि
कसले भनेको?
झाडु।
कसले भनेको हो र मम्मी? ए
धनियाँको हो कि सोपको हो?
चम्सुरको
चम्सुरको पो त। के के भन्दो रहेछु।
चम्सुरको त्यो
ए कुखुराले धनियाँ खान्नन् कुखुराले?
है धनियाँ खान्छन् तर मासुमा मात्रै, काटेपछि मात्रै।
यही माथि मारौँ न, यो पनि धुलो
कुखुराले आइरहेको त यतातिर।
हो, यही माथि मारौँ अनि यो तल्लो पनि धुलो हुन्छ अनि अलिक झिक्रा हराउँछ नि। लु यो फालिदिने।
एक्सर्साइज पनि भयो।
एक्सर्साइजको त गाउँमा एक्सर्साइजको कमी नै छैन।
कस्तो मिठो स्मेल आएको है पुदिनाको।
साथी म चाहिँ अलिक प्रेसर लो भयो जस्तो भयो होइन। अनि यो पुदिना ल्याएँ। यो के हो थाहा छ होला तपाईँहरूलाई?
यो चाहिँ हो मलोको अमिलो
मलो भनेको थाहा छ कि छैन, धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन। अनि यो चाहिँ मेरो ड्रिङ्क्स हो के। अनि यो चाहिँ
रिफ्रेसिङ ड्रिङ्क हो। बिरे बिरे दाइको नुन।
बिरे दाईको धेरै नै हाल्नु हुँदैन, फेरि यो अलिक कडा हुन्छ, नुन चर्को पनि खान मन लाग्दैन। यस्तो खान्छु म चाहिँ घर बस्दा चाहिँ। मलाई चाहिँ कोक फ्यान्टा स्प्राइट चाहिँ नसम्झाए नि हुन्छ, खान मन लाग्छ।
खाना छोडेको तर चिसो पानी होइन त हालेको यो।
मेरो आजको यो चाहिँ फेरि बेलुकाको खानाको तयारी हो है साथी हो। हेर्नुहोस् है,
यो प्याज चाहिँ यस्तो मसिनो मसिनो प्याज पनि फाल्नु भएन नि त होइन, गुच्छा जस्तो प्याज केलाएर राखेको छ,
यस्तो खाएपछि मलाई प्रेसर ट्याक्क ब्यालेन्समा आउँछ क्या। यो मेरो फेरि घरेलु स्टाइल हो, फेरि यो कसैलाई सोधेर कसैबाट थाहा पाएको होइन, मन लाग्दिएको कि।
आफ्नै हो। अरूले चाहिँ खान पाइँदैन, आफू एक्लै हो खाने।
अझ यो बाबरी बिहानै भिजाउनुपर्छ क्या, अनि यसको बास्ना आउँछ। अहिले त माडेर हालेको मैले, लाग्ला जस्तो भएको थियो, स्वाट्ट त्यो ड्रिङ्क्स बनाएर खाइदिएको। अहिले जाँगर पुरै जाँगर आएर इनर्जी आएर आँखा ठुल्ठुलो भएर कता कता जवानी चढे जस्तो,
पुरै फ्रेस भयो। साँच्ची भनेको के हो? हावा के हावा हावा
जोस जोस आए जस्तो, जवानी चढे जस्तो, नक्कले नक्कले भए जस्तो होइन, गीत गाइदिउँ गाइदिउँ जस्तो, नाचौँ नाचौँ जस्तो, एकछिन भुइँमा नबसौँ जस्तो, त्यस्तो भयो मलाई। त्यस्तो ड्रिङ्क्स खाएपछि के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ, कसलाई जिस्क्याउँ कसलाई के भनौँ, त्यस्तो जस्तो भयो। त्यही भएर मैले अब अरूलाई जिस्कायो भने गाली खाइन्छ भन्दै आलु तात्छु, दामी खालको खाजा बनाएर खान्छु। यो आलुको चिप्स पनि बनाउनु छ मैले यसपालि फेरि। भोलि खनेको आलुको चाहिँ ओहो आलु तातो, फेरि आलु तातो आलु तास्दाखेरि चाहिँ साथी हो नङ जाने, नङ पक्का उक्किने, त्यस्तो समस्या हुन्छ।
नङ पटक्क उक्किने, त्यस्तो समस्या हुन्छ।
ओहो आलु पसेको नि नङभित्र,
हो।
गाह्रो छ मलाई काम गर्न, एकदम गाह्रो छ। यो कसले बन्द गरिदिएर यो भालेका 1 2 3 4 5 6 7 8 9 वटी 10 वटी गर्लफ्रेन्ड छन्।
साथी हो, आजको हाम्रो खाना चाहिँ यस्तो छ है, दामी टाइपको चाउचाउ फ्राई हो, अलिअलि पास्ता नि मिसाएर आलु हालेर होइन, सोयाबिन हालेर सिमी हालेर यस्तो टाइपको बनाइदिएछ।
आलु, सोयाबिन, सिमी, प्याज।
चिल्लो अलिक कम गरेको छु मैले, अन्डा यता राखेको छु, तयारी अवस्थामा छ।
ल
खानुपर्छ।
ल साथी हो, हाम्रो हेर्नुहोस् आजको खाना यस्तो छ। यो चाहिँ केचप हो, गुलियो गुलियो मिठै छ केचप पनि।
अन्डा चाउमिन हो। 1 करोड भेट्नुभयो भने के खानुहुन्छ?
चाउमिन पहिला त गएर दुई हाफ चाउमिन खान्छु भनेको थियो।
2 करोड भेट्नुभयो भने अन्डा चाउमिन।
मिठो छ। साथी देख्नुभयो यहाँ के हो यो? हामी यो खाना अघि चाउचाउ खाइसकेपछिको खुवाइ यस्तो छ फेरि। हेर्नु त, तर र चिउरा त अनि कसलाई मनपर्छ होला है यस्तो है? मलाई त असाध्यै हुन्छ त फेरि यो त,
मलाई त पर्लै मनपर्छ, पर्ला।
परलाई मनपर्छ। खतरै तर लागेको छ नि त आज त। यी
बिहान अनि तताइ तताइ राखेपछि लाग्छ नि।
तर मात्रै
यी
त्यहाँ छ होइन, फेरि अहिलेलाई चाहिँ फेरि एकछिनपछि खाने भएपछि फेरि यहाँ छ तरी,
यहाँ लाग्छ भनेर लाग्छ तताएर
यहाँ अर्को लाग्दैछ फेरि यहाँ लगे लाग्न लागिसक्यो।
एकचोटि लाग्यो, एकछिन पछि लाग्छ हो।
अहिले त्यो खाँदै गर्ने अनि फेरि लाग्छ, अनि फेरि
मम्मी चिउरा हालिदिनु न मलाई, तर चिउरा
यसरी हाल्छु है म त। हात त अलिक पुग्दैन।
हो भयो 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 भयो, लाग्ने लाग्ने
अलि लाग्ने गरेर खाउँ है। त्यो तर एकातिर झोल एकातिर चोट एकातिर हुन्छ क्या, मिठो हुँदैन त्यसरी।
अँ
हो हो अलि हालौँ।
हुस्स हुन्छ अहिले पेट पनि, चिउरा लागेन।
लाग्दैन।
तर लाग्ने हो कि चिउरा लाग्ने हो? लु भयो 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 मम्मी भयो, अब धेर लाग्छ फेरि।
ल भयो भयो भयो। ल हजुर दही चिउरा अब
डेरी मम्मीले दही चिउराको व्यवस्था गरिदिन्छु म।
ठुलबा ड्याडी मम्मी चाहिँ दही चिउरा
तर पचाउनुहुन्न अरे, अनि डाइरिया हुन्छ भन्नुहुन्छ, ग्यास्ट्रिक हुन्छ भन्नुहुन्छ।
के हुन्थ्यो हजुरलाई खाना दिनलाई नखाइ नखाइ भनेर राखिदिएको नि।
के हुन्थ्यो नि?
कतिखेर आएको भन्छ नि, नढालिकन के आएको हो कि होइन के हो?
होइन के आउँथ्यो
होइन।
मामाहरू पछि जाने भन्दै थियो अनि फेरि आएको हो कि जस्तो लाग्यो फेरि है। फेरि अस्ति लास्ट टाइम विवश आउँदा चाहिँ विवशले यहाँनिर खनेर सिमी रोप्ने बारी बनाइसकेको रहेछ होइन। अनि त्यसमा मम्मीले चाहिँ लट्टेको साग छरिदिइसकेको रहेछ। अस्ति हामी आउँदा सानो सानो थियो कि, अनि अहिले चाहिँ कत्रो कत्रो भइसक्यो, खाने बेला भइसक्यो, कति चाँडै कि 3-4 दिनमा कि पुरै त्यो गाईको बाख्राको मलले के। अनि यतातिर चाहिँ ड्याडी चाहिँ फेरि त्यो खसीहरू बोकाहरूको के के स्याहार गर्दै होइसिन्छ कि, त्यहाँ चाहिँ बच्चा सानो सानो पाठापाठीहरू छन्, तिनीहरूलाई चाहिँ आमाको दुध खुवाउने बेला भएको कि अहिले। ए ठ्याक्कै विवश आइसकेछ ऊ, अलिक धेरै टाइम लाग्यो विवशलाई, धेरै दुःख भएछ क्या घाँस काट्नलाई। के भयो
गरमै
गरौँ भयो, आज कति टाइम लागेको त अनि?
घाँस काट्नु थियो नि अलिकति,
के गरेर आएको त दुइटा चुल्ठी बाटेर टाउकामा?
आँखा छलो नि।
ए हो,
ड्याडी यो छाडै छोडिदिउँ म, सकिनँ। मुन्टो अलिअलि बाङ्गो बाङ्गो भयो जस्तो भयो, चुल्ठी बाटेको छ घाँस फेरि।
म मोही बनाइदिन्छु, मोही
ल जाउँ जाउँ, दुध दही त मै त खानु पऱ्यो नि त अब, यस्तो मुन्टो बाङ्गो भएको काम गरेको मान्छेले होइन।
दिनु पऱ्यो नि, दही छ दहीको मोही बनाइदिनु पऱ्यो।
ब्रोइलर कुखुरा जस्तो भयो त साथी हो। पहिला त खतरा काम गर्ने मान्छे होइन, गाउँभरिको टप काम गर्ने मान्छेमा दुईजना गनिन्थ्यौँ, एकजना पारीको हाम्रो भरत ज्वाइँ, एकजना म होइन, घाँस बोक्नेमा। अहिले त अलिकति मिरा त डेन्जरै हो नि, मिरा खत्रै घाँस बोक्थे।
मिरा दिदी नि भने होइन है?
मिरा भाइले चाहिँ बाछो साछो लाउँथ्यो, दुध सुध दुन्थ्यो होइन, अनि गोबर मलाई सर लाउँथ्यो। उसको आफ्नो एउटा स्ट्यान्डर्ड थियो, उसको लेभलको हाम्रो लेभल काम गर्दैन थियो भाइले फेरि होइन। तर म चाहिँ घाँस बोक्ने, घाँस ल्याउने, गोबर सोरिदिने मेरो काम थियो, मिलेर गर्थ्यौँ। अहिले गोबर सोर आफै, घाँस काट आफै, बोक आफै, तर मुन्टो बाङ्गो, खाऊ पनि आफै।
खाऊ पनि आफै।
यस्तो गरेर यता खसाले
हजुर मुन्टो बाङ्गो भयो नि ड्याडी, पानी हटेछ।
ज्याकेट बाबु
अलिक गाह्रो, तर म बानी हुन्छु, म जस्तो ठाउँमा पनि गाह्रो हुन्छ, बानी हुन्छ। साथी हो घाँस लिएर चाहिँ आयो होइन, तर पुरै पसिना पसिना हेर्नु न, ढाड छ्याप्पै भिजेको छ, ज्याकेट नै भिजेछ। अब यो सर्लक्क अहिले नुहाउनुपर्छ। काम गरेर चाहिँ अलिक गाह्रै छ, एक्सर्साइज हुनलाई के अरे बानी हुनलाई एक्सर्साइज भइसक्न अलिक गाह्रो छ, तर खैर केही छैन, कोसिस जारी छ। मान्छेले कस्तो कस्तो दुःख त गर्छन् भने जस्तो लाग्छ मलाई चाहिँ, ए गरिहालिन्छ नि यति काम भने जस्तो लाग्छ। आँट्छु, अलि अलि जिउ काम छ, खुट्टा काम छ, सक्दिनँ, ओह्रालो हिँड्दा अलिक खुट्टा खाँदिए जस्तो हुन्छ। पुरै सालिम्मो भन्ने घाँस हुन्छ कि साथी यतातिर होइन, पाच्ने काटिदिने कि त्यसले चिरचिर चिरचिर पार्छ कि सालिम्मोले। अनि अब यति घाँस ल्याएपछि भोलि जानु परेन मलाई, आनन्द दिनभरि घर बस्ने, भिडियो बनाउने, भिडियो हाल्ने, रमाइलो गर्ने। तर यहाँ अलिअलि के भयो, घाँसले पाछ कि अमिलो अमिलो पिरो पिरो फुल्छ पसिनाले, चरेर गरौँ।
ड्याडीलाई बोलाउँ न,
ड्याडी पाठालाई घाँस हाल्न थाल्नुभयो होला।
मै खाँदा
ड्याडी एक कप चाहिँ मही खानिहालौँ, ड्याडी आउनुहुन्छ पाठालाई घाँस हालेर। ट्याक्क साथीहरूले हेर्नु त्यहाँ मही एक जग मही छ, सनन हालेर खान्छु। अब यस्तो के काम गरेको मजा चाहिँ यतिखेर आउँछ कि, घरै बसेको भए एक कप मही खानु पनि सक्दिनँ थिएँ, काम गरेपछि
रुच्छ होइन,
अरू यो कपमा फेरि बियर हान्छन्, आफूलाई फेरि चल्दैन केही पनि, रक्सीले गन्धले मातिहाल्छु।
बाक्लो पातलो भए चाहिँ कस्तो हुन्छ?
दामी भइगयो नि। अब यहाँ ड्याडीलाई छ, नखाने पुग्यो, पेट चर्किन्छ।
खाने अरू बनाइदिन्छु ड्याडीलाई, खाएन छ, म दही टन्नै छ,
साथीहरू यस्तो काम गर्दैछु हेर्नु, काम के एकछिन फुर्सद छैन।
कामको फुर्सद छैन।
अब यो चाहिँ दुध रोटी पकाउने, त्यहाँ आलुको चाना फ्राई हालेको छु। डर छ कि यसो फर्काउँ है फर्काउँ, डर्न पनि सक्छ है।
बत्ती नै बालेको रहेछ, अँध्यारो छ नि।
बत्ती त मैले निभाइदिएको त,
यो नयाँ आलुको चाना खासै राम्रोसँग भुटिँदो रहन्छ है।
नयाँ आलु त एकैछिनमा पाक्छ र फुर्र हुन्छ नि त यताको त, काठमाडौँको जस्तो अलिक हुँदैन क्या, चाना सलक्कै बस्दै बस्दैन यहाँ त, पाकेर फसक्क भइहाल्छ।
अँ ओ
तरकारी खान चाहिँ मिठो हुन्छ, फेरि गलक्क पाक्छ।
ओ ओ
चाख्नै पर्यो, कस्तो लपक्कै पाक्ने आलु हो यो त। पानी आइदियो त बरु अलिक सजिलो हुन्थ्यो नि।
गिलास दिउँ मम्मी, गिलास।
मैले खाइसकेको छैन, यति भए भयो मैले। अब नखाउने फेरि जाने है।
यहाँ यत्रो रोटी बेल्दैछौँ होइन, हामी के खाँदैछौँ? पुरी।
पुरी होइन दुध रोटी,
उतातिर चाहिँ दुध तात्दैछ भनेपछि
पुरी त अनि बिहान बिहान के खाइन्थ्यो।
दुध त यति लाग्छ त्यसमा के
यत्रो पुरी, यत्रो रोटीको पुरी खायो भने कत्रो हुन्छ होला है।
मान्छे म त्यत्रै पुरी यत्रै भइन्छ।
ढाबा भइन्छ, ढाबा के अरे ढाबा के भन्ने रोटी हुन्छ नि एउटा,
तन्दुरी
तन्दुरी ढाबा। साथी हो पाएको है पाएको, अब चाहिँ दुध रोटी पाएको, सानो आगो गरेर पकाएको। च्याप्प खायो दुध रोटी। यो चाहिँ योसँग खाने हो फेरि, यसो गर्ने
खोर्सानी पिरो छैन होला धेरै, नछ कि है?
ड्याडी कसरी हेर्छिँदो रहेछ।
कोही बेलामा त पिरो हुन्छ नि।
कस्तो डर नलाग्यो
अँ म त आँटै आउँदैन, मसिनो काटेर छऱ्यो भने बरु खान सकेँ। झन् भनेपछि झन् हौसिएर झन् देखाउने के। अरू खाने?
खान्छु।
एक कचौरा ल्याइदिन्छु त म यो यति। प्याज पनि काटेर राखेको थियो। अहिले त जहाँ त्यहीँ आलु प्याज लसुन खुर्सानी मात्रै, जता हेऱ्यो नि प्याज।
कस्तो डर नलाग्दा।
म त आँटै आउँदैन, मसिनो काटेर छर्यो भने बरु खान सकेँ। झन् भनेपछि जब झन् हौसिएर झन् देखाउने कि। अरू खाने? एक कचौरा ल्याइदिन्छु त म यो यति। प्याज पनि काटेर राखेको थियो। अहिले त जहाँ त्यहीँ आलु प्याज लसुन खुर्सानी मात्रै छ, जता हेऱ्यो नि प्याज।
जता हेऱ्यो नि आलु छ,
आलु र प्याज।